नमस्ते सबैजनालाई। #LetUsSpeak, #बोल्न दे सरकार। अब यो हाम्रो यो जुन सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक जारी गर्नुभएको छ सरकारहरूले, उहाँले किन यस्तो खाले काम गर्नुभएको होला भन्ने कुरा पहिला यो कुरालाई बुझौँ। अब जस्तै कुनै एकजना अन्जान व्यक्तित्वले आफ्नो नाममा नभइकन कुनै एउटा काल्पनिक नाम बनाएर फेसबुक पेज खोल्यो अरे अथवा कुनै युट्युब च्यानल खोल्यो अरे, आफ्नो प्लेटफर्म खोल्यो अरे, तर त्यो प्लेटफर्ममा अनि कुनै फोटो पनि पोस्ट गरेन अरे त्यो व्यक्तित्वले। अनि फोटो पनि पोस्ट नगरे पछाडि अब कुनै पनि अवस्थामा अब सरकारको विरुद्ध भड्काउने, उक्साउने, सरकारलाई नै गाली गलौज गर्ने यस्तो खाले काम गरेको यही डरको कारणले गर्दा त सरकारले आफ्नो यो सुरक्षाको लागि विधेयक जारी गरेको हो त। अब यो जुन विधेयक हामीले यो जारी गरेको कुरा हामीले जुन हेऱ्यौँ हो, यो हेरे पछाडि हामीले के एउटा कुरा के प्राप्त गर्न सक्छौँ भने अब यो मलाई यो दुईवटा कुरादेखि चाहिँ चित्त बुझाएको छैन क्या मलाई पनि यो सामाजिक सञ्जालको विधेयकमध्ये। अब अलि अधिकांश मान्छेले भन्ने गर्छन् कि अब यो युट्युब कन्टेन्ट क्रिएटरहरूकै कुरा गर्ने हो भने कतिजना युट्युब कन्टेन्ट क्रिएटरहरूले पनि आफ्नो बोल्ने फ्रिडमलाई हनन भयो भन्ने आलोचनाहरू पनि गर्दै आएको छन्। अनि किन हनन भयो त भनेदेखि मलाई पनि दुईवटा कुरादेखि चित्त बुझाएको छैन। के कुरा हो भनेदेखि अब जब यहाँतिर फेसबुकहरू, युट्युबहरू अनि अन्य कुनै सोसियल मिडिया प्लेटफर्महरूको बारेमा त्यो भन्ने हो भने पहिला त दर्ता गर्नुपर्छ नेपालभित्र, त्यो अफिसहरू खोलेर भए पनि दर्ता गर्नुपर्छ, अनि मात्र पाइन्छ, अनुमति पत्र लिएपछि मात्र पाइन्छ भन्छ। तर यो जुन संस्था खोलेर गर्ने अवस्था हुन्छ नि, हो यस्तो अवस्थामा के हुन्छ भने अब नेपालमा त अब पद र अधिकार जसले प्राप्त गरेको हुन्छ तिनीहरूको माथि त त्यति भरोसा पनि गर्न अलिकति गाह्रो परिरहेको हुन्छ नि, कुन चाहिँ बेला पावर लगाएर केही गरिदिइहाल्यो भन्ने सोच त हुन्छ नि, हो त्यो कुरा पनि कहिलेकाहीँ डर भएको हुनसक्छ। त्यही भएर त्यो कुराको पनि विरोध गरे हुनसक्छ कन्टेन्ट क्रिएटरहरूले। अब यो पावर लगाएर केही मिसयुज गर्ने कुराहरू भनेको त कस्तो हुन्छ भने अब अहिलेको समाजमा अब जति पनि क्राइमहरू भएको छ, अपराध भएको छ, अनि हो त्यो अपराधहरूलाई क्राइम इन्भेस्टिगेसनबाटै त्यो हत्याराहरूलाई टाढा राख्ने, हत्याराहरू यस्तो भएको कारणले गर्दा फेरि हुनसक्छ यो हाम्रो समाजमा यस्तो यो विकृतिहरू फैलिएको छ। अनि पद र अधिकार प्राप्त गरेको जिम्मेवार व्यक्तिले नि यस खाले गल्ती गर्न थाल्यो भने भरोसा को माथि गर्ने? अहिले त यो यस्तै खाले चलिरहेको छैन, त्यही भएर पनि डर भएको हुनसक्छ होला कि कुनै एउटा अफिस खोलेर यसरी यो अनुमति पत्र लिएर यसरी फेसबुक र प्लेटफर्म चलाउने भनेर, त्यही भएर पनि डर, यस्तो डर त हरेकलाई हुन्छ। किनभने मैले पनि धेरै पटक चाहिँ पद र अधिकार प्राप्त गरेकै व्यक्तित्वबाट पीडा झेलेको मान्छे नै म हो। तर कुन चाहिँ क्षेत्रमा पद र अधिकार, कुन चाहिँ क्षेत्रमा लागेको पद र अधिकार प्राप्त गरेको मान्छे भनेर चाहिँ म भन्न सक्दिनँ यो कुरा, किनभने दुई तिनजना व्यक्तित्वहरू एकदम आदर्शपूर्ण छ क्या मेरो लागि, त्यही भएर पनि तिनीहरूको बदनामी नहोस् भन्नको लागि हो। अब एउटा कुरा म के बताउन चाहन्छु भने अनि मलाई यो सामाजिक सञ्जालको यो विधेयकसँग सम्बन्धित चाहिँ मलाई दुईवटा कुरादेखि चाहिँ चित्त बुझाएको छैन। त्यो के कुरा हो भनेदेखि त्यहाँ लेखेको के छ भनेदेखि अब बेनामीसँग सम्बन्धित बेनामी नामले कुनै पनि किसिमको फेसबुक पेज अथवा युट्युब च्यानल खोल्न पाइँदैन भनेर। अब त्यो बेनामी भनेको के हो भन्ने कुरा त मैले अघि नै पनि बताएको छु, काल्पनिक कुरा, काल्पनिक नाम हो, आफ्नो नाम बाहेकको काल्पनिक नाम हो। तर यो जुन काल्पनिक नामबाट यति गलत काम गर्यो भने त हो नि, तर गलत काम नगर्ने निर्दोष व्यक्तित्व परेको रहेछ भने चाहिँ, निर्दोष च्यानल परेको रहेछ भने चाहिँ आफ्नो गलत उपयोग नगर्ने, सरकारको विरुद्ध नभड्काउने निर्दोष यस्तो खाले च्यानल परेको रहेछ भने चाहिँ तिनीहरूको लागि त गाह्रो पर्ने भयो। गल्ती नगरे पनि सजाय त मिल्ने भयो, लाखौँ रुपियाँको जरिमानाको साथसाथै जेल सजाय त मिल्ने भयो तिनीहरूको लागि। त्यही भएर पनि यो त अनुचित नै हो नि त, गल्ती नगरेको युट्युब च्यानलहरूको लागि त। त्यही भएर म के बताउन चाहन्छु भने आजको त्यही भएर म पनि अनि यो त एउटा कुरादेखि भयो चित्त नबुझेको। अर्को कुरादेखि चित्त नबुझेको भनेको मलाई के त्यहाँ एउटा विधेयकमा के लेखेको छ भने यदि जाँचबुझ वा कसुरको अनुसन्धान गर्नको लागि भए पनि युजरको डिटेल दिने, अफिस खोलिसके पछाडि हो नि त्यो त, प्लेटफर्मको अफिस खोलिसके पछाडि। अब त्यो जुन प्लेटफर्मको अफिस खोलिसके पछाडि हाम्रो अब के छ भने यो प्लेटफर्मको अफिस खोलिसके पछाडि युजरको डिटेल लिनु भनेको त खोज अनुसन्धानको लागि मात्र हो, तर त्यो विधेयकमा चाहिँ कसुरको अनुसन्धानको लागि मात्र भए पनि युजर डिटेल दिने भन्दाखेरि त सायद ठिक थियो होला। तर एकैचोटि जाँचबुझ वा भनेर अगाडि नाम थपिदिएको छ। त्यो जाँचबुझ वा भन्नाले कस्तो खाले अर्थ बुझाइन्छ भने अब कसुरको अनुसन्धान बिना पनि कसुरै नगरे पनि युजर डिटेल दिने कुरा गर्छ। अब सम्बन्धित निकायलाई युजर डिटेल बिना कुनै त्यो कसुरै नभए पनि दिन थाल्यो भने त अब के तिनीहरूले त त्यो अब समाज यो फेसबुक र प्लेटफर्म यो अफिस खोलेका फेसबुक र युट्युबको जस्तो प्लेटफर्महरूको लागि त अब त के हुन्छ भने यो के भन्नु भनेदेखि मलाई पनि अलिकति कस्तो भइरहेछ क्या, के हो भने सरी है सबैजनालाई, लगभग अब यो फेसबुक र युट्युब जस्तो प्लेटफर्म चलाउनको लागि जुन अफिसहरू खोलेको हुन्छ नि त्यो अफिसमा यति भरोसाको लायकै नभएको मान्छे परेको भए त अब हाम्रो पर्सनल डिटेलको त मिसयुज गरिदिन सक्छ, ह्याक गरिदिन सक्छ। त्यही भएर हामी जस्तोहरूलाई पनि धेरै गाह्रो परेको हो क्या। यो कुरादेखि चाहिँ चित्त बुझायो। अर्को अब यस्तो खाले कुराहरूदेखि चाहिँ चित्त बुझ्यो। यो दुईवटा कुरा भयो मलाई चित्त नबुझेको यो कुरा। अब अर्को कुरा के हो भने हाम्रो जीवन अब कस्तो हुन्छ भने त्यही भएर यो प्राइभेसीका कुराहरू त लिक गर्नु भएन हाम्रो यस्तो खाले पर्सनल डिटेलहरू। त्यही भएर म के बताउन चाहन्छु भने हामी सबै मान्छेहरू त्यही भएर यो पद र अधिकारको दुरुपयोग नहोस्। अनि अर्को भनेको सम्बन्धित निकाय भइहाल्यो भने त्यो सम्बन्धित निकायले पावर चलाउने काम नगर्दोस्। यो कुराको लागि भए पनि मैले यो प्रोटेस्टमा सामेल भएको हो। म पनि अब कस्तो छ भने अब यति मात्र बताउन खोजेको मैले चाहिँ। र अर्को एउटा कुरा के बताउन चाहन्छु भने हाम्रो समाजमा जब अब विदेश अब यहाँ यो यहाँको प्लेटफर्म यो जुन युट्युब फेसबुक अहिले जति पनि प्लेटफर्म चलाइरहेको छ त्यो प्लेटफर्मको सम्बन्धित निकाय भनेको त विदेशतिर हो। अब विदेशतिर त अब युद्धको मात्र त खतरा हो नि बाहिरी देशहरूसँग, तर सामाजिक सञ्जालसँग सम्बन्धित प्लेटफर्म चलाउने सम्बन्धित निकायहरू, यो सम्बन्धित निकायहरूले त यसरी कुनै कसैको पावरको भरमा यसरी पब्लिकलाई दुःख दिने काम त गरेको छैन। त्यही भएर पनि विदेशमा रहने सम्बन्धित निकायहरूकै कारणले गर्दाखेरि पनि हामीले अहिलेको प्लेटफर्महरूमाथि भरोसा भएको हो क्या। अहिलेको कुनै किसिमको चिन्ता नभएको कारणै यही हो क्या। त्यही भएर म के बताउन चाहन्छु भने हाम्रो सरकारले चाहिँ यो हाम्रो कुराहरू सुनिदिनुहोस् अनि हाम्रो कुरा सुनेपछि उचित शब्दको साथ उचित अर्थ दिने खालको विधेयकहरूमा सामेल गरिदिनुहोस्। त्यही कुरा बताउन चाहन्छु म। धन्यवाद छ सबैजनालाई।